यहाँहरू सबैमा हार्दिक स्वागत अनि अभिवादन गर्दछु। आज म एउटा फरक प्रसङ्ग र फरक विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो विषय र यो प्रसङ्ग सुन्दा यहाँहरूलाई अलि अनौठो र अलि फरक पनि लाग्न सक्छ र आज मैले यो विषय यहाँहरू समक्ष भनिरहँदा अर्थात् प्रस्तुत गरिरहँदा मलाई पनि कता कता असहज र अलिकति असजिलो पनि भएको छ। आज म आफ्नै सञ्चार माध्यमका विषयमा यहाँहरू समक्ष केही निवेदन गर्न गइरहेको छु। यो विषयलाई यहाँहरू समक्ष गरेको एउटा अपिल हो, यो एउटा जानकारी हो र यो आजको यो जो विषय छ यसलाई यहाँहरूले हाम्रो चौतारी पोस्ट अनलाइन डट कमको सम्पादकीयको रूपमा बुझिदिन पनि म निवेदन गर्दछु। र आजको यो विषयलाई मैले वाचन गर्न गए तापनि यो विषयलाई यहाँहरूले चौतारी पोस्ट अनलाइन डट कमको र चौतारी पोस्ट अनलाइन टिभी युट्युब च्यानलको आधिकारिक सम्पादकीयको रूपमा बुझिदिन हुन अनुरोध गर्दछु। र आजको यो हाम्रो सम्पादकीयको विषय रहेको छ, हामी मेचीनगर नगर कार्यपालिकाको, फेरि पनि म दोहोऱ्याउँछु, हामी मेचीनगर नगर कार्यपालिकाको कुनै पनि विज्ञापन सूचना जन्य जति पनि सामग्रीहरू हामीलाई आउँछन् वा दिइन्छ अथवा भविष्यमा दिइने कुनै योजना छ भने हामी त्यसलाई प्रकाशन र प्रसारण गर्न असमर्थ छौँ। हुन त सञ्चार माध्यम र पत्रकारिता मूल रूपमा यसलाई एकै ठाउँमा राखेर हेर्दाखेरि कुनै पनि सञ्चार माध्यम विज्ञापन सूचना अर्थात् योसँग जोडिएका जो प्रसारण र प्रकाशन गर्न योग्य छन् ती विषयबाटै सञ्चालन हुने हुन्। सञ्चार माध्यमको आम्दानीको स्रोत भनेको आर्थिक पक्ष भनेको विज्ञापनै हो, चाहे ती सरकारी कार्यालयले दिउन् वा गैर सरकारी वा व्यापारिक कुनै प्रतिष्ठानहरूको होस्। सञ्चार माध्यमको मुख्य सञ्चालनको एउटा मेरुदण्डको रूपमा आर्थिकै हो र त्यो त्यहीँबाट आर्जन हुने गर्छ अथवा प्राप्त गर्ने गरिन्छ र सञ्चार माध्यम सञ्चालन गर्न सहज हुन्छ। तर झापाको मेचीनगर नगर कार्यपालिकाको कार्यालयको मैले यसमा ओडाहरू जोडेको छुइनँ, कृपया यसलाई पुनः म भन्छु, हामीले मेचीनगर नगर कार्यपालिकाको सूचना अथवा कार्यपालिकाले दिने कुनै पनि विज्ञापन त्यो जनहितमा जारी होस् अर्थात् यसै प्रकारको कुनै सूचनामूलक विज्ञापन सामग्री अर्को सम्पादकीयको प्रस्तुति भनौँ न मौखिक वा लिखित रूपमा अर्को सम्पादकीय नआउन्जेलसम्मका लागि हामी लिन असमर्थ छौँ। अब यहाँ एउटा प्रश्न उठ्छ, मेचीनगर नगर कार्यपालिकाको सूचना अथवा उसले दिँदैछ भने सूचना विज्ञापन र यसमा म फेरि पनि जोड्छु कुनै पनि सञ्चार माध्यमलाई दिइने जस्तो सहयोग भनौँ न, कतिपय स्थानीय तह स्थानीय सरकारले लोक कल्याणकारी विज्ञापनका नाममा सेवा सुविधा अहिले पनि दिँदै आएका छन् अन्यत्रतिर, त्यो प्रकारको सुविधा पनि हामी अर्को सम्पादकीय लिखित रूपमा या श्रव्य दृश्यको रूपमा हामीले फेरि प्रकाशन अथवा प्रसारण नगरे सम्मका लागि हामी लिन असमर्थ छौँ। तर हामी मेचीनगर नगरपालिकासँग जोडिएका वडा कार्यालयहरूले हामीलाई दिने अथवा कसैले दिँदै हुनुहुन्छ अथवा दिनुहुन्छ भने उहाँहरूका सूचना विज्ञापन हामी प्रकाशन प्रसारण भने गर्नेछौँ। म यो सम्पादकीय मार्फतै यहाँहरूसँग यो प्रतिबद्धता राख्दछु अथवा प्रतिबद्धता जाहेर गर्दछु। अब रह्यो कुरो मेचीनगर नगर कार्यपालिकाले दिने विज्ञापन सूचना अथवा कुनै पनि सहयोग भनौँ न लोक कल्याणकारी विज्ञापन अन्तर्गतका को विषयलाई मैले यहाँ उठाएको छु। त्यो चाहिँ हामी किन लिँदैनौँ? अरूलाई लिनलाई हामीले फेरि केही कसैप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, अन्य सञ्चार माध्यमका लागि हाम्रो भन्नु केही पनि छैन, मात्रै चौतारी पोस्ट अनलाइन डट कमले हामीले हाम्रो सम्पादकीय समूहले नलिने निर्णय गरेको छ। हामीलाई के महसुस भयो भने सबै कुराको प्रमाण हुँदैन, तर व्यवहारले नै सञ्चार माध्यमलाई गरिने व्यवहारले सञ्चार माध्यमप्रतिको त्यहाँको एउटा विचार, त्यहाँको चिन्तन, त्यहाँको दृष्टिकोणले नै कतिपय कुराहरू प्रमाणित गरिदिन्छ।
र हामीलाई के महसुस भएको छ भने मेचीनगर नगर कार्यपालिका स्थानीय सञ्चार माध्यमप्रति सञ्चार मैत्री बन्न सकेन भन्ने यो हाम्रो नितान्त हाम्रो मात्रै ठम्याइ हो, यो कसैको ठम्याइ छैन भने हाम्रो भन्नु केही पनि छैन। जसरी सञ्चार मैत्री बन्नु पर्थ्यो नगरपालिका र सञ्चार माध्यमका बीचमा जुन खालको एउटा मैत्रीपूर्ण सहकार्य हुनुपर्थ्यो त्यो हुन सकेको हामीले पायौँ। र यो कुरो योभन्दा विगतमा दिइँदै आएको लोक कल्याणकारी विज्ञापन थियो जुन त्यो अन्तर्गत हामीले विभिन्न विज्ञापन दिन्थ्यो। त्यो बेला एउटा समयमा यति सूचना प्रकाशन गर्नुहोला भनेर जुन ढङ्गले एउटा सहयोग हुन्थ्यो सञ्चार माध्यमलाई, पछिल्लो समयमा ती सबै कुरा लगभग ठप्प भएको छ। र हामीले पाएको जानकारी अनुसार मेचीनगर नगर कार्यपालिकाले अथवा नगरपालिकाले एउटा सञ्चार प्रतिष्ठान गठन गरेको छ अरे भन्ने हामीले सुनेका छौँ र त्यो निकै अगाडि नै गठन भएको हुनुपर्छ, लगभग एक वर्षको समय भयो होला। हामीले चाहेको के थियो भने मेचीनगर नगरपालिकाले आफूले गरेका विकास निर्माणका कुराहरू भए, जनप्रतिनिधिज्यूहरूका उहाँहरूका पनि आफ्ना विचारहरू, उहाँहरूका आफ्ना भनाइहरू यहाँका नागरिकसम्म पुर्याउनका लागि र अब मेचीनगरलाई एउटा मेचीनगरको समग्र परिचयका लागि यहाँका सञ्चार माध्यमले खेलिदिनु पर्ने भूमिकाका विषयमा यो खालको एउटा सौहार्द्रता, यो खालको एउटा सञ्चार मैत्री वातावरण बन्छ भन्ने हामीलाई लागेको थियो। तर ती कुराहरू कस्तो भयो भनेदेखि त्यो जोडिने भन्दा पनि छोडिने जस्तो अवस्था सिर्जना भयो र यो बाध्यताले भन्नु परेको छ कि सञ्चार माध्यमले म विज्ञापन सूचना कसैको लिन्न, यो आफैमा त्यति सहज ढङ्गले भन्न सकिँदैन। तर आफ्नो अभिभावकले आफ्ना छोराछोरीहरूप्रति जुन ढङ्गको एउटा व्यवहार गर्नु पर्थ्यो, उसलाई अगाडि बढाउनलाई, उसलाई हौसला दिनलाई, उसलाई प्रेरणा दिनलाई, र यहाँका सञ्चार माध्यमहरू भनेका नगरका सम्पत्ति हुन्। नगरको सम्पत्तिको रूपमा नगर कार्यपालिकाले, नगरपालिकाले त्यसलाई ग्रहण गर्न सक्नु पर्थ्यो। तर त्यो वातावरण आजका मितिसम्म पनि हामीले बनेको पायौँ र हामीलाई के लाग्यो भने, हाम्रो ठहर के छ भने अब यो करिब करिब 2 वर्षको समयभन्दा पनि बढी समयमा पनि हामीलाई थाहा छैन कि मेचीनगर नगरपालिकाले गरेका विकास निर्माणका विषयमा हाम्रो चाहना त नगरपालिकाले गरेका विकास निर्माणका बारेमा हामीलाई जानकारी होस्, जनप्रतिनिधि त्यहाँ रहेका विभिन्न विभागहरूका बीचमा हाम्रो अन्तर्क्रिया हुन सकोस् र हामी समग्र मेचीनगरको विकासका निम्ति सञ्चार माध्यमले कस्तो भूमिका निर्वाह गर्दाखेरि राम्रो हुन सक्छ, यो खालको वातावरण हामीले चाहिँ पायौँ। त्यसकारण आज मैले बाध्य भएर भन्नुपर्छ, यो सहज ढङ्गले भनिएको छैन, किनभने आफ्नो स्थानीय सरकार, आफ्नो स्थानीय तहले दिने सूचना र विज्ञापन अथवा कुनै लोक कल्याणकारी विज्ञापन होस् या कुनै न कुनै प्रकारको सञ्चार माध्यमलाई दिइने सहयोग हामी अर्को सम्पादकीय लिखित रूपमा वा मौखिक रूपमा नआउन्जेलका लागि हामीले नलिने घोषणा गरेका छौँ। यो कसैप्रति हाम्रो आग्रह र पूर्वाग्रह होइन, हामीले चाहेको थियो मेचीनगर नगरपालिका र यहाँका सञ्चार माध्यमबीच एकदमै सौहार्द वातावरण हुन सकोस्, मैत्रीपूर्ण वातावरण बन्न सकोस्, नगरपालिका सञ्चार मैत्री बन्न सकोस्। नगरमा रहेका सञ्चार माध्यमहरू भनेका आफ्ना सम्पत्ति हुन्, यी बौद्धिक सम्पत्ति हुन्, यी चेतना प्रवाह गर्ने यी हाम्रा साझा सम्पत्ति हुन् भन्ने कुरा नगरपालिकाले लिन सक्छ कि, त्यसलाई आत्मसात गरेर हामीसँग सहकार्य गरेर अगाडि बढ्न सक्छौँ कि भन्ने हामीले सम्झेका थियौँ। हामीले मौखिक रूपमा, औपचारिक अनौपचारिक रूपमा यो विषयमा हामी नजिक हुन चाहन्छौँ भनेर हामीले भनेका पनि थियौँ, तर त्यो सम्भावना हामीले देख्यौँ। त्यसैले आज यो कार्यक्रम मार्फत यसलाई यहाँहरूले एउटा सम्पादकीयको रूपमा बुझिदिनु होला, यो श्रव्य दृश्य भए पनि। र चौतारी पोस्ट अनलाइन डट कमले जसरी मेचीनगर नगरपालिकासँग एउटा सौहार्दतापूर्ण ढङ्गको हाम्रो यात्रा हुन्छ होला भन्ने हामीले त्यो एउटा भनौँ न त्यो खालको हामीलाई लागेको थियो। हाम्रो मात्रै होइन, यहाँका समग्र सञ्चार माध्यमलाई साझा सम्पत्तिको रूपमा नगरले ग्रहण गरेर हामी र नगरपालिकाका बीच अन्तर्क्रिया होस्, नगरले गरेका विविध गतिविधिका बारेमा लेख्न पाइयोस्, भन्न पाइयोस्, त्यसका रिपोर्टहरू बनाउन सकियोस्, हाम्रा बीचका समस्याहरू एकअर्का बीच राख्न पाइयोस्, साझा गर्न पाइयोस्, यो हाम्रो चाहना थियो। तर हामीले यो 2 वर्षको अवधिबाट पार भएर आजका मितिसम्म आउँदासम्म त्यो ढङ्गले हामीले त्यो महसुस गर्न सक्यौँ। यसर्थ फेरि पनि म अन्त्यमा भन्छु, मेचीनगर नगर कार्यपालिकाका हामी फेरि यसमा ओडाहरूलाई जोड्दैनौँ। कतिपय ओडाहरूबाट उहाँहरूले गर्नुभएका विकास निर्माणका कुराहरू, उहाँहरूले गर्नुभएका जनहितकारी कामहरूका बारेमा हामीलाई जानकारी गराउनुहुन्छ। हामी पुग्छौँ त्यहाँ, हाम्रो चाहनै त्यही हो, जनतालाई सकारात्मक ढङ्गले विकास र सुशासनका कुराहरू पुर्याउन सकियोस्, नगरले गरेका कुराहरूमा हामीले पनि गर्व गरेर बोल्न पाऊँ, लेख्न पाऊँ भन्ने थियो। तर मूल थलोको रूपमा रहेको नगर कार्यपालिकाबाट त्यो ढङ्गको व्यवहार हामीलाई भएन। यसर्थ फेरि पनि म दोहोऱ्याउन चाहन्छु, हामी मेचीनगर नगर कार्यपालिकाको कुनै पनि विज्ञापन, सूचना जन्य जति पनि सामग्रीहरू हामीलाई आउँछन् वा दिइन्छ अथवा भविष्यमा दिइने कुनै योजना छ भने हामी त्यसलाई प्रकाशन र प्रसारण गर्न असमर्थ छौँ।